चाहिँ हो हाम्रो ठाउँ चाहिँ स्टल राख्ने ठाउँ यही भयो। यो यहाँनिर पार्किङ छ, यहाँदेखि आउनुपर्छ है। सबै मान्छेहरू आउने क्रम जारी छ। Let's see, हेरौँ के कति कस्तो कस्तो सामानहरू आउँदो रहेछ। जस्तो तस्तै म ट्याक्क देखाउँछु। यो एयरपोर्ट साइड भयो, यता यो पनि एयरपोर्ट साइडै हो, सक्नुहुनेछ। यो चाहिँ दामी देखिरहेको छ। यो हाम्रो गेट भयो। Wow, lovely. यो सबै ह्यान्डमेड रहेछ।
यो के सिल्भर?
कार्य विनायक वुड कार्भिङ। ल गाइज, हाम्रो यस्तरी ट्याक्क बनाएर राखेको छौँ। यता पनि छ। हजुर, कता हाम्रो छ उसको ह्यान्डिक्राफ्ट उता त्यो ढोका छेउकै हो हाम्रो।
सो गाइज, यो चाहिँ हाम्रो यहाँको एउटा वान अफ the best भनौँ कि अब के भनौँ होइन, एउटै मात्रै होटल छ, यो होटल हो। मोमो पनि छ छन चाहिँ, तर सब भेज मात्रै छ, मासु आइटम केही पनि छैनन्। यो दिदीले हामीलाई डेलिभरी गरिदिन्छु भनेको थियो तर आएको छैन। Let's see, हेरौँ। सो हामीले झ्याउ लागेर यो कहाँ कुना भित्रतिर आएर बसेछौँ। यस्तो छ ठाउँ, यस्तो खतम ठाउँ छ, भयङ्करवाला हुनु पनि। ल गाइज, यो हाम्रो है यहाँनिर छ, यस्तो खतरा डेन्जर तरिकाले राखेको छ यहाँनिर। यस्तो छ, यहाँ एकजना मान्छे आउने बाँकी छ। ल यही हो, यसरी सजावट गरेको छ हामीले।
म्यामले भन्नुहुन्छ नि त फेरि।
टेबलहरू अनि कपबोर्डहरू पनि बन्छ। यहाँ मेम्बर हुनुपर्दो रहेछ है।
के के
हो, त्यो रहेछ, त्यही रहेछ।
खास त यसरी नै चारवटा हो के अरे हाम्रो।
मलाई त्यो भाइले 47 भन्थ्यो, खै यही हो।
योमा बसे पनि हुन्छ, नभए यता बसे पनि हुन्छ।
यही होला नि, 47 48 यही हो होला खै। मलाई भर्खर 47 नम्बर है भनेर भन्ने ल्याएको थियो।
ए ए
के भयो 47 48?
त्यही
माथि पनि छन् दिदी, नत्र
कता?
माथि।
होइन, मलाई टेबल नम्बर भन्ने पर्नु भएको कि 47 48 भनेर।
ठिक छ,
माथि चढ्न सकिँदैन भाइ।
नम्बर लेखेको ठाउँमा जानु पऱ्यो, फेरि गाह्रो छ।
परालको साल त अन्नपूर्ण ए।
सो गाइज, यतापट्टि यस्तो अवस्थामा रहेछ, यहाँनिर यस्तो यस्तो यस्तो। यो रुम भयो, यहाँनिर चाहिँ पढ्दो रहेछ है, हेर्न सक्नुहुन्छ। म नि पढ्नु क्या हो, एकछिन चाहिँ मास्टर
के जथाभावी बोले जोइस भाइ?
ओहो, मार्कल भयो त दामी हुने रहेछ क्या। मलाई चाहिँ यो राम्रो लाग्यो क्या।
यो चाहिँ हाम्रो सिकीको सबभन्दा सुरुमा मेन भनेको यो तपाईँको मेन भनेको सिकीको हो होइन।
अँ अँ
यो के भन्छ भन्दाखेरि मिथिलामा तपाईँको सिकी भन्ने बित्तिकै पूजा गर्नलाई र पूजा रिलेटेड जस्तै कुशहरू हुन्छ नि, कुश रिलेटेड पूजा गर्नु पर्यो।
अँ
सिकीलाई पनि पूजामा अब फल फ्रुटहरू राखेर फ्लावरहरू राखेर होइन, छठ पूजाहरूमा चाहिँ एकदम धेरै युज हुन्थ्यो हाम्रो।
हजुर
हाम्रो त उता छठ पूजा त एकदम धेरै चल्ने हो नि त।
अँ हो
कुलदेवताको पूजाहरू गर्दाखेरि सिकीको ढकियाको युज गर्नुपर्छ। यही सिकीहरूमा चाहिँ होइन तपाईँको किरिङहरू पनि आयो होइन।
अँ अँ
यो अब शुभ घाँस छ, शुभ घाँस हुँदाखेरि घरमा चाहिँ एउटा एटलिस्ट शुभ कुराहरू राख्नुपर्छ। अब हामी चाहिँ ढुङ्गाहरूले चाहिँ शुभ मान्छौँ, जसले चाहिँ जेमा विश्वास छ मान्यो भने, तर यसमा चाहिँ पनि सिकी भन्दाखेरि एउटा चाहिँ पूजा रिलेटेड भयो हाम्रो यो सिकीको प्रोडक्टहरू, यो हाम्रो किरिङहरू भयो।
अँ
त्यसपछि अर्को प्रोडक्टहरू यो हाम्रो ज्वेलरी बक्समा निकालेको छौँ।
अँ
जस्तै ज्वेलरी बक्सहरू होइन, तपाईँले चाहिँ टेबलहरूमा राखेर सजाएर पनि राख्नुभयो होइन, एउटा शुभ घाँस भनेर पनि भयो होइन। अर्को तपाईँको इको फ्रेन्डली, इको मतलब एज अ तपाईँ डेली लाइफमा प्लास्टिकहरू कन्ज्युम गरिराख्नु भएको छ नि त, तपाईँहरूको यसले गर्दा होइन धेरै धेरै मान्छेले चाहिँ त्यो माइक्रो प्लास्टिकहरू जस्तै युज गर्नमा तपाईँ फल फ्रुटहरू राख्नुभयो होइन, त्यसलाई त एकदम पखालेर ठ्याक्कै खानुहुन्छ नि त, त्यसलाई त पकाउनु पर्दैन, के गर्नु पर्दैन।
अँ हजुर अँ
तर त्यस्तो सामान हामी चाहिँ डाइरेक्ट प्लास्टिक कन्ज्युम गरिरहेको छौँ भने चाहिँ यो घाँसहरूको तपाईँको यो मुज घाँसको बनेको ढकियाहरू युज गर्नुभयो भने तपाईँको माइक्रो प्लास्टिकबाट पनि बच्नुहुन्छ। यो भनेको तपाईँको हेल्थको लागि पनि बेनिफिट, तपाईँको हेर्नलाई पनि सोकेसको लागि पनि बेटर भयो।
अँ अँ
तपाईँको रोटी हटकेसहरू छ यता अलरेडी हामीसँग होइन, जस्तै यो सिकीको होइन, यो मुन्जहरूको छ। यो मुन्ज भन्दाखेरि यो पनि घाँसै हो, 100% नेचुरल मेटेरियल हो।
अँ हो रहेछ।
तपाईँको यो
यो चाहिँ त्यस्तो रोटीसोटीहरू राख्ने भयो होइन?
रोटी राख्ने, रोटी राख्ने। तपाईँले रोटी प्लास्टिकहरू बाटामा राख्नुभयो भने पानी पसिना छुट्छ नि, पसिना छुटेर पुरै भिज्छ होइन, फेरि रोटी पनि भिज्छ।
अँ अँ
तपाईँको योहरू चाहिँ त्योबाट बच्छ, त्यो रोटीहरू भिज्दैन, तपाईँको पसिनाहरू आउँदैन।
यो चाहिँ के हो यो?
यो हाम्रो टिसु बक्स, यताबाट हामी चाहिँ टिसु ठ्याक्कै राख्ने, यो टिसु प्याक गरेर अनि टिसु लाउने टक्क।
टिस्यु। अँ यो होटलतिर चाहिँ राम्रो हुने रहेछ।
हामी चाहिँ अफिसियलको लागि एउटा चाहिँ अफिसको लागि ठ्याक्कै इको फ्रेन्डली प्रोडक्टमा एउटा टिसु बक्स हो। टी कोस्टर भयो, Tea coaster.
हजुर, यो त चकरी भइहाल्यो होइन? यो त नेपालीमा चकरी भन्थ्यो हामीले त, के भन्छ यस?
चकरी हो, चकरी जे भन्ने भयो, तर मेन भनेको यसको पर्पज भनेको टीहरू चाहिँ त्यो कपमा राखेर टक्क टीहरू राख्नुहुन्छ नि टेबलहरूमा, त्यो टी कोस्टर हो।
अँ अँ ठिक छ,
तपाईँको अझै धेरै प्रोडक्टहरू छ हामीसँग होइन, जस्तै फ्लावर बास्केटहरू सिकियो भन्दाखेरि तपाईँको शुभ भयो होइन, पूजा गर्नेले मान्छेले शुभ सामानहरू खोज्छ नि त खासमा, त्यही हो यो सिकीको सबै प्रोडक्टहरू होइन,
गर्नु
एक्सक्युज मी सर, हामीले यो एक्जिबिटरहरूको डाटा कलेक्ट गरिरहेको छौँ।
पूजा रिलेटेड हाम्रो छ यो।
यसमा हजुरको नेम र
मेरो अलिअलि छ, अझै फेरि राख्नु
यो चाहिँ अब को को पार्टिसिपेट गर्नुभयो भनेर।
यो नि दामी छ।
सेभ।
हस्, thank you sir.
Welcome.
85 त हुनुहुन्न है?
यो छैन, यो हाम्रो मिथिलाको मैले प्रोडक्ट कल्चरहरू ल्याउँदै ल्याउँदै अब जस्तै पेन्टिङहरू पनि छन् मिथिलाको, मिथिला आर्टहरू पनि इन्ट्रोड्युस गरेको छौँ।
योहरू त यत्तिकै रहेछ होइन?
जस्तै जानकी मन्दिर मिथिला आर्टमा भयो। मिथिला आर्टमा चाहिँ हामी चाहिँ नोटबुकहरूमा मिथिला आर्टहरू गर्नेलाई होइन, एउटा चाहिँ लोकप्रियता पेपरहरू युज गरेर डायरी छ, यो डायरीमा चाहिँ बाहिरबाट हाम्रो मिथिला आर्टहरू छन्। अब यसमै चाहिँ मिथिला आर्टहरू अझै छन् हाम्रो, यो मिथिला आर्टहरू पनि भयो।
अँ
हाम्रो टोट ब्याग छ, यता पनि टोट ब्यागहरू छ होइन, सबैमा मिथिला पेन्टिङहरू छ। यो त मेन भनेको मैले मिथिलाको कल्चरहरू ल्याएर छु नि त, त्यही मिथिला कल्चर रिलेटेडै हो।
ल ठिक छ। यो चाहिँ के हो, पानी?
यो पानी भयो, मैले खाने पानी त खानु पऱ्यो नि जति हो।
पऱ्यो पऱ्यो।
यो सिकेको पूजा गर्नलाई हो।
यो पनि दामी छ पूजाको लागि है।
हाम्रो चाहिँ यो मिथिला मेड भनेरै इन्स्टाग्राम, फेसबुक सबै सोसियल मिडियामा कनेक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर। ए ठिक छ, म उसमा हालिदिन्छु।
यो हाम्रो
ठिक छ।
मिथिला मेड, मिथिलाको मेन रुट मैले उठाउँदाखेरि मिथिला अनि मेड भन्छ मिथिलामा बनेको कुराहरू होइन, मिथिलाको मेड, मैले मिथिला मेडमा ठ्याक्कै मान्छेले चाहिँ रिमेम्बर होस् होइन।
अँ ए क्युआरै रहेछ नि होइन?
क्युआरहरू छ, क्युआरमा फेरि अलि मिस्टेक छ, तर यसमा चाहिँ तिनवटा क्युआर छ, तपाईँको टिकटकको पनि छ, फेसबुक पनि छ, तर तपाईँले चाहिँ अलि एड हेर्नुपर्छ यसको लागि।
आउँछ र?
अहिले मैले चाहिँ यसलाई रिप्लेस गर्नु पर्ला।
ए अँ सोसियल मिडियाहरू चलाउनुहुन्छ?
चलिन्छ।
के टिकटक होला होइन?
टिकटकमा कन्टेन्ट चाहिँ छैन धेरै, फेसबुक इन्स्टाग्राममा कन्टेन्ट छ अहिले।
इन्स्टाग्राम?
कन्टेन्ट भिडियो कन्टेन्ट नभएर मैले टिकटकमा अब एक्लै के राख्नु होइन, जस्तै अब कुनै थोरै अझै टाइम लाग्छ, मैले कि धेरै कुरा डिलिट गर्नुपर्छ।
अँ हजुरको यो होइन त?
त्यो चाहिँ होइन, यो वाच कन्टिन्यू गर्नुपर्छ अनि यसलाई काटिदिनुपर्छ।
अँ
हटायो कता थियो वेबसाइट?
टिकटकमा पनि छ र?
फेसबुकमा छ, इन्स्टाग्राममा छ, इन्स्टाग्राम आउँछ आउँछ।
ठिक छ, यसो स्क्यान गरेपछि आउँछ होइन? ठिक छ।
स्क्यान गऱ्यो भने तिनवटा लिङ्क आउँछ तपाईँको, वाट्सएपको पनि आउँछ होला।
वाट्सएप?
यता के के छ?
वाट्सएप छ।
फेसबुक छ, टिकटक छ, तिनवटा छ, यो तिनवटा आउँछ तपाईँको। एड हेर्नुपर्छ अनि बल्ल आउँछ, त्यही भएर यसलाई चाहिँ होइन, यसलाई चाहिँ हटाइदिनुपर्छ, रिप्लेस गरेर ठ्याक्कै एउटा इन्स्टाग्रामको राख्ने।
मोनिटाइज छ? अँ यस्तैहरू हाल्नुहुन्छ तपाईँले? यस्तै भिडियोहरू बनाएर हाल्नुहुन्छ?
यो भिडियोहरू चाहिँ मैले धेरै राखेको चाहिँ छैन, तर यसको युज केसहरू चाहिँ मैले देखाएको छु, फोटोहरूलाई डिजाइनहरू गरेर सुरुमा होइन, यस्तो हुँदाखेरि ठ्याक्कै राखेको छु मैले, धेरै चाहिँ छैन यसको। बरु साँच्चीमा युज केसहरू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ तपाईँको।
ठिक छ, म हेर्छु नि। म पनि,
तपाईँको के हो त्यो युट्युब च्यानल छ?
मेरो पनि च्यानल छ, युट्युब च्यानल छ, त्यसमा हेर्दा पनि हुन्छ।
ए ओके,
मेरो सुलभ अफिसियल छ, Sulabh official, SULOV official.
सुलभ, Sulabh, Sulabh official, okay okay.
Bike चढेको छ। म चाहिँ मोटो भ्लग गर्छु कि, आज चाहिँ यहाँ आएको भएर यसो भ्लग हालिदिएको।
होइन होइन, ठिक छ। ब्लगमा तपाईँको जे पनि ब्लग हुनुभयो नि त खासमा होइन।
अँ त्यही हो।
ठिक छ ल।
ल ठिक छ है त।